हजुरबा, हामी लाग्यौँ है।
ए, स्कुल जाने बेला भयो। ल ल, राम्रोसित जाऊ।
बाई हजुरबुवा हजुरआमा। हेर त, कालो बिरालोले बाटो काट्यो।
ओहो, यो त अशुभ होइन त? एकछिन रोक्नु पर्ला।
आशिष र सद्विक स्कुल जान लागेका थिए, किन गएनछन्? एकचोटि हेरेर आउनुस् त।
के भयो, किन रोक्यो?
हजुरबा, हेर्नु त, कालो बिरालोले बाटो काट्यो।
ए हो र, अब त एकछिन रोक्नुपर्छ, त्यो त अशुभ होइन र?
त्यसो होइन, पहिला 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 हामीले नि त्यस्तै सोच्थ्यौँ, तर यसमा केही सत्यता छैन। कालो बिरालोको आँखा रातिमा चम्केर मान्छेहरू डराएका मात्रै हुन्। कालो बिरालोको रङले त्यसलाई त्यस्तो भन्नु हुँदैन।
अब त्यसो भए हामी डराउनु हुँदैन त?
हजुर बुवा, हामी बुझे, तर हजुरले हाम्रो साथीलाई स्कुल जान ढिला भइसक्यो, जाउँ जाउँ।
बाई।
दृश्य 2, बेलुका नङ काट्नु। साथीहरू विद्यालयबाट घर फर्किए।
हजुरबा, हामी घर पुग्यौँ है।
ए, तिमीहरू फर्क्यौ? हातमुख धोएर खाजा खान बस। यिनीहरूलाई केही खाजा बनाइदेऊ त।
फुटबल खेल।
हजुरबा, हामी खेल्न गयौँ है।
ल ल, राम्ररी खेल।
फुटबल खेल्न थाल्छ र एक घण्टा फर्किन्छ। बेलुका भइसकेको हुन्छ।
ए, मेरो रङ कति लामो।
ओहो, बेलुका त नङ काट्नु हुँदैन नि, नकाट।
किन हजुरमा नङ काटेर सफा राख्ने भनेको राम्रो व्यवहार होइन त?
तिमीहरूले बुझेनौ, नङ काट्नु, सफा सुग्घर राख्नु राम्रो हो, तर पहिला पहिला रातिमा लाइट्सहरू थिएनन् र नङ राम्ररी काटिँदैन थियो, अनि नङ जहाँ पाए त्यहीँ नै जान्थ्यो, जसले हाम्रो बडीलाई नै नराम्रो गर्छ। नङ काट्नु त राम्रो हो, तर रातिमा चाहिँ काट्नु हुँदैन।
ए हो र?
हो।
दृश्य 3, तुलसीको बोट। हजुरआमा तुलसीको बोटसँग पूजा गर्दै जल चढाउँदै हुनुहुन्छ।
हजुर आमा, हजुर के गरिराख्नु भएको?
म तुलसीलाई पूजा गर्दै आएको।
हामी त्यो चाहिँ किन गर्छौँ?
तुलसीको बोट एक औषधि गुण दिने बिरुवा हो। हामी यसलाई हिन्दू धर्ममा भगवान पनि मान्छौँ।
ए, मलाई अस्ति नै रुगा लाग्दाखेरि तपाईँले मलाई तुलसीको बोटको पानी खुवाइदिनु भएको थियो होइन?
बल्ल सम्झेँ।
सोचौँ, हेरौँ, सिकौँ र बुझौँ।
Thank you.